भनेर चाहिँ
डन डन डन।
भिडियोमा पर्दैन नाइ यहाँको एमैमाले चाहिँ।
दिनु होला होइन, उच्च उच्च स्थानमा पुर्याइदिनु होला। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। म चाहिँ अहिले नयाँ पसलको आजको ओपनिङमा छु र आज चाहिँ मेरो पसलको ओपनिङ हुँदैछ र सबैजनालाई हाम्रो पसलमा ओपनिङ हुँदैछ, आउनु होला भनेर चाहिँ के अरे आग्रह गर्छु। र 3 गतेबाट 10 गतेसम्म चाहिँ अफरै अफर छ है तपाईँहरूको लागि। 3 गतेदेखि 10 गतेसम्म चाहिँ हामीले 10% अफर राखेको छु। अफ तपाईँहरू आएर 10% अफबाट चाहिँ अचार लिएर जान सक्नुहुन्छ। र म चाहिँ यहाँ बेलुन पनि फुलाइरहेको छु। अब हेर्नु न, यस्तो बिजी भयो कि के भन्ने, अब सासैले पुग्दैन यार। अब मैले चाहिँ डेकोरेसन गर्ने मान्छे नै खोजेको थिएँ यो बेलुनहरू लगाइदिने, तर मैले चाहिँ भेटिनँ होइन, अनि त्यही भएर अहिले आफै यहाँ फुलाउँदैछु। ल गाह्रो छ नि हौ मलाई। पुरा मेहनत गरिरहेको छु म चाहिँ यहाँ। म चाहिँ यहाँ बेलुनहरू फुलाउँदैछु होइन, टक्क लाएर यस्तो छ है अवस्था चाहिँ। यहाँको दाइ
हामी आइसकेको छौँ साथीहरू उमा चामलिङको अर्ग्यानिक अचार पसलमा। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने ठ्याक्कै लोकेसन एकदम सही ठाउँमा खोलेछ है केटीले।
गोर्खा फाइनेन्स अपोजिट
हो र,
गोर्खा फाइनेन्स छ नि, ठ्याक्कै सातो बाटोको गोर्खा फाइनेन्सको ठ्याक्कै अपोजिट साइडमा उमा
सातो बाटोको।
thank you.
चामलिङको बोर्ड देखिहाल्नुहुन्छ तपाईँहरूलाई। केटी नभए उहाँले कति ठाउँमा लोकेसन हालेको छ, लोकेसन भिडियो होइन उमा, लोकेसन भिडियो हेर्दै फलो गर्दै आउने।
अनि
अहिले त के छ भने गुगल म्याप हेर्ने चल्दिने टाइपको हुन्छ क्या जमाना, सबै गर्ने त्यही हो। तपाईँहरू पनि आउनु होला। हामी आएर लट्स छानिसकेको छौँ।
यहाँनिर साथी हुनुहुन्छ।
अब हामी बिलिङ गर्ने बेलामा पनि के के सामान लग्यौँ भनेर तपाईँहरूलाई देखाउँछौँ, चिन्ता नगर्नुहोस् न।
आमै नि
बिलिङ गर्नुभन्दा अगाडि चाहिँ ए बिलिङ भिडियोमा चाहिँ टन्नै सामान देखाउने, बिल चाहिँ थोरै गरेर
लास्टमा चाहिँ
त्यस्तो हुँदैन ल हाम्रो।
ए
त्यस्तो चाहिँ हुँदैन ल प्लिज।
ल यहाँ भिडियो खिच्नु न, हाम्रो पनि यसो मेरो पनि भनेर पाउँदा एकदम खुसी छु। अझै उन्नति
जे पनि फेरि तपाईँलाई त होइन
सेकुवालीमा त इन्टरभ्यू लिन पर्खिरहेको।
पर ए अँ
खुसी लाग्यो, खुसी लाग्छ होइन।
उमाको उता पनि छ त्यहाँ हिँडेर गइरहेको छ।
सबजना हामी होइन, हामी किराँती चेलीहरू पनि पछि पर्नु हुँदैन है साथीहरू, होइन?
हामीलाई सपोर्ट गर्नु पर्यो है साथीहरू।
सपोर्ट गर्नु पर्यो। तपाईँहरू पनि केही गर्ने कोसिस गर्नु हुँदैछ भने हामी पनि सपोर्ट गर्छौँ होइन। एकअर्कामा सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ, किनभने हामी अब राईहरूको अब अहिले पछिल्लो समय त धेरै प्रख्यात भइसकेको छ होइन व्यापार बिजनेसमा। सबै जहाँ जहाँ कुना कुनामा हेऱ्यो भने राई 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 होइन।
म बिल गर्छु खोलेको छु ल, यो
फेरि हामी 21औँ शताब्दीमा आएर राईको मात्रै सपोर्ट गरेको होइन है गाइस।
खोल्छु ल।
सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी सपोर्ट गर्छौँ, तपाईँहरूले पनि सपोर्ट चाहिन्छ है त।
टाक्कै छ मलाई के हातले खाने कि सबै चाबीले
होइन उयो के भन्छ त्यसले चाहिँ मलाई निकालिदिनु त अब एकछिन यो अहिले भर्खरै यो चाहिँ गर्दा हुन्छ भयो होला रुनु।
हेलो गाइज, म चाहिँ उमाको पसलमा आइसकिसकेँ यहाँनिर। अनि के बोल्नुपर्छ?
कुन त
अनि मैले यसको भ्लग बनाइदिँदैछु है आइफोन 16 प्रो म्याक्सबाट रे। अरू
प्रो म्याक्स होइन
ए यो चाहिँ अब पार्टी खानुपर्छ आज उमाको पार्टी पार्टी।
प्रोबाट अरू जेसुकै होस्, म चाहिँ राम्ररी आउनु पर्यो।
रमाको मान्छे
होइन अचारै अचार त हजुरहरू पनि ल्याउन आउनुहोस् होला।
ए रमा
के अरे अफर चलिरहेको छ अरे, अफर यहाँनिर कति?
दुईजनाले एकैचोटि
ल पार्टी खानु पर्यो। आहा
Do I look pretty guys भन्नु अरे के?
हल्ला
हेलो नाना,
हाई सम्पूर्णमा सेवा सेवा।
सेवा नमस्ते नाना।
सानी नानीको हिजो हल्ला कम भएको छ क्या, मलाई थाहा छ, मलाई थाहा छ। यो के भन्छ?
तपाईँको दुई दुई तिन तिनवटा आइडी आउँछ, मेरो ह्याक गरिदियो भने के भन्नु, अनि त्यही भएर सोधेको मैले। जसो दाइ कस्तो खालको मान्छे के, मैले त्यत्रो धेरै मेसेज गरेँ, म आइसकेँ बहिनी भन्नुपर्छ नि,
म कल गर्नै आँटेको थिएँ कि, कल गर्नै आँटेको थियौँ, 2 मिनट भएको हल्ला कम गर्दै, हल्ला कम गर्दै
म चाहिँ आउँदैन होला अहिले निस्टरी भन्छ होला भनेर।
हाम्रो पसलमा चाहिँ नाना पनि आइसकिसक्नु भएको छ, सीता नाना। अब अझै अरू पनि आउन बाँकी छ।
ल एनिवे यो चाहिँ एकदमै धेरै धेरै बधाई छ हाम्रो उमा चामलिङ राईलाई।
उमा चामलिङ राईलाई
नानाको लागि नानालाई मुख मिठा गराऊ।
म चाहिँ यहाँ है
के हो त्यो
चुर्पी
आफै निकालेर फेरि फेरि
दोस्रो पटक।
भेनालाई खुवाउनु।
भरे भरे खानुको लागि
ल thank you. उमालाई टिका लगाइदिनु ल। ल उमाको जय होस्। उमा चामलिङ के अरे अर्ग्यानिक अचार पसल चाहिँ अहिले गोदावरीमा नभएर यहाँ के अरे हाम्रो चापागाउँ दोबाटोबाट अलिकति भित्र छिर्दा ठ्याक्कै नखी छिर्ने मुक्तिनाथ ब्याङ्कै मुनि छ।
खाजा चाहिँ लिएर आउनु पनि
सो तपाईँहरू आउन सक्नुहुन्छ।
गोर्खा ट्राफिकको अगाडिपट्टि
म चाहिँ अब लड्डु खान गइरहेको। जसरी यो लड्डु खान मिठो हुन्छ नि, त्यसरी हाम्रो उमाको अचार पसल पनि मिठो हुँदै जाओस्, अचार पनि मिठो अनि प्रगति पनि एकदम मिठो हुँदै जाओस्, शुभकामना भन्दै लड्डु खाए ल।
Thank you नाना।
आयो ल लु
म चाहिँ क्यामेराम्यान नै सिक्नु पर्ला जस्तो छ नि।
अरूले लडाइ पनि आफ्नै माया लाग्छ क्या आमा, यस्तो छ।
म बिस्तारै त
चामलिङ अर्ग्यानिक अचार पसलमा हजुरहरूलाई
म भिडियो गरिदिन्छु,
कति राम्रो
अर्डर नि आउनुहोस् है।
बधाई छ।
Thank you so much.
ओहो
धन्यवाद।
हामी त आइपुगेर यस्तोमा छ त।
म त नमस्ते, म त कस्तो ट्याक्कै सिधै आइपुगेको,
खुसी दिएको के अनि उतै लगिदिनु अरे,
खाजा ल्याउन
उतै लगिदिनु अरे, एक्लै
म कस्तो सिधै आइपुगेको नि।
लग्दैन लैजाइँदैन।
आउनुभएको अनि खै त गरिन।
यस्तो गरिब मान्छेले
बाहिर बस्नुहुन्छ भने बस्नु, तपाईँहरूलाई त साह्रो गर्मी भयो होला।
मलाई रमा।
को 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 कसले लगाइदिनु पऱ्यो एउटा मात्रै।
मलाई होइन, उसलाई नै लगाइदिनु ल।
बधाई छ,
ल्या
राम्रो होस्। कति राम्रो डेकोरेसन क्या है,
कति बिहान भरियो हेर्नु न, म एक्लैले गरेको बिहानभरि।
राम्रो दामी डेकोरेसन छ। सबैजना अचार लिन आउनु होला, म पनि लगेर जान्छु।
यता बस्नु।
आउनु न हजुर, हामी त खाँदै पो आउनुहोस् त
अब
त्यो भएको यो त खानु पऱ्यो नि।
प्रायः।
यो नै प्याकेट अरू पाउने यो पनि के अचारको लागि राखेको यो?
लिनु होइन, लिनु न।
यो खोटाङको धान हो, चाम्रे बनाएको सक्यो।
हो नि, 20 बोरा लिएर आएको हो सबै धान चामलहरू सबै।
चाम्रे पनि त्यसकै बनाएको हो, मैले बनाएको हो चाम्रे।
चाम्रे पनि त्यसकै बनाएको गाउँकै। नाना तँ के भन्छ अरे,
मकैको पनि छ कि नै?
सबै यो त हामीले, मैले त गाउँमा एक महिना कलेक्सन गरेर लिएर आएको त हौ, के भन्नुभएको?
एउटा
थाहा छ तिमी गाउँमा बस्थ्यौ।
कम गाह्रो भएको।
हाम्रो त्यो ताइसिङ चामल भन्छ त्यस्तो।
अँ हजुर।
यो उता दाजुको
त्यो त्यतिकै क्या
तपाईँ एक्लै?
अपरेसन
ल उमा चामलिङ अर्ग्यानिक अचार,
अच्छा
हजुर
अचार मात्रै होइन, अर्ग्यानिक खानेकुरा।
भएन।
यो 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 मासको दाल रहेछ होइन, कालो दाल।
कालो दाल हौ।
अब यो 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 पनि मेरो उसमा गरिदिनु। र यो चिजहरू चाहिँ एकदमै सुपथ मूल्यमा एकदमै अर्ग्यानिक आइटमहरू चाहिँ अहिले यो चापागाउँ बाटो ठ्याक्कै गोर्खा फाइनेन्सको अगाडिपट्टि आइपुगेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू जसले हेर्नुहुन्छ यस्तो मिठो, मैले यो खाइसकेँ, एक बट्टा खाइसकेँ, फेरि पनि लाँदैछु।
दाजु तपाईँले टेस्ट गरिसक्नु भएको छ होइन, कस्तो थियो टेस्ट?
र यो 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 कालो दाल पनि, कालो मासको दाल गाउँमा फलेको यो पनि होइन, खोटाङमा फलेको यो पनि भन्छ म लाँदैछु।
हजुर
र यहाँहरूलाई पनि आएर एकचोटि टेस्ट गरिदिनुहोस्, त्यस पछाडि फेरि चाहियो भने तपाईँको होम डेलिभरी पनि हुन्छ है।
हो, thank you दाजु।
Thank you आला। ल
हामी पनि त अनि तपाईँले पनि सल्लाह
आलो मासुको अचार चाहिँ हो, आलो मासुको अचार, आलो मासुलाई लिएर हामीले फ्राई गरेर अचार बनाएको।
म यहाँनिर गरिदिन्छु। ल पख, म यो गरिदिन्छु। प्लग ब्लग। यहाँबाट राम्रो आउँदो रहेछ भिडियो त।
रिक्वेस्ट मेसेज गरिरहेको छ एकजना दिदीले, त्यो छिटो रिप्लाई गर्नु भन्दै।
यहाँनिर
खोइ अरू चाहिँ
इन्द्र त आज सुत्मा होला। खै नि आदि त्यो देऊ त दैलाई आदि मात्रै दिएको देऊ त। मिठो रहेछ।
नेम सोध नानी।
जस्तै गोदावरी आउने भनेको।
कोही आएनन् मान्छे।
म त खोर्सानी खान नसक्ने कि मरेँ नि हौ।
पसलमा चाहिँ को छ नानाको अहिले? यो के हो, सुँगुर हो? सुँगुर म खाँदिनँ नि। ए यो मात्रै देऊ।
त्यो
म अचार खाँदिनँ। अरूलाई देऊ।
अहिले अर्को राख्दैन।
पर्दैन हौ।
अहिले बाहिर बनाउनु पठाउँछु। मान्छे कुरिराख्नु भएको रहेछ, मान्छे कुरिराख्नु भएको रहेछ।
खाएँ ल।
बिन्ता मगरलाई दिदीको
हामी चाहिँ यहाँ
उहाँकै याद आउँछ, खाएँ ल।
ए
दिदीको कपाल केराटिन गरे नि के के भइसक्यो।
मेकअप गर्दा त कति राम्रो देख्नु भयो।
अनि
हे गरेर मलाई
है यहाँ तपाईँहरूले जसरी उमा चामलिङलाई सोसियल मिडियातिर माया गरिदिनु भएको छ, त्यसरी नै उहाँ के अरे हाम्रो उमा बहिनीको बिजनेसलाई पनि माया गरिदिनु होला होइन, उच्च उच्च स्थानमा पुर्याइदिनु होला भनेको अहिले चाहिँ नउडाइदिनु है उसलाई चाहिँ, बिजनेसलाई मात्रै।
अहिले चाहिँ मुक्तिनाथ ब्याङ्कको मुनि छ, पछि चाहिँ माथि हुनु पर्यो है।
सही हो, सही हो है। ल सम्पूर्णलाई हाम्रो उमा चामलिङ राईको अर्ग्यानिक अचार पसलमा हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई लोकेसन त थाहा छ, त्यसो होला अघि भनिसक्यो होला है।
तपाईँले पनि भनिदिनु।
ल के अरे यता चम्पागाउँ दोबाटोबाट छिर्ने बित्तिकै भाटभटेनी आउँछ, अनि त्यहाँबाट अलिकति अगाडि आइसकेपछि गोर्खा फाइनेन्स छ, त्यसको अपोजिटमा मुक्तिनाथ ब्याङ्क पनि छ, त्यसको मुनि यहाँ चाहिँ उमा चामलिङ राईको चाहिँ अर्ग्यानिक अचार पसल छ। सो सोसियल मिडियामा जति साथ दिनु भएको छ त्यति नै साथ दिनुहुन्छ भन्ने आशा हामीले लिएका छौँ र त्यही भएर आज हामी पनि यहाँ छौँ। सो उसलाई हामी धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छौँ।
योगेश दाईहरू मलाई त नदेख्दै सरर देखाइदिउँ न त।
चाहिँ होइन फ्यान भइसकेको छु ल।
ल
के खालको फ्यान हो? चाँडै लिप्चू कलेक्सनमा दुलहा दुलही ड्रेस बनाउन पाए त म त साह्रो खुसी हुने थिएँ नि।
कस्तो राम्रो आएको भाइ। उमेको फोन चाहिँ खोइ त नि। ए त्यहाँबाटै बनाउनु पर्थ्यो, यहाँबाट उयो गर्नु पर्थ्यो। ए
देखिए यो दाल में कुछ काला है।
ओहो अबै
हमने कहा था आपका बर्थडे में मेरो लिप्चू कलेक्सनबाट चाँडै दुलहा दुलही ड्रेस बनाउन पाऊँ भनेर चाहिँ अस्ति एकजनाले भनेको थियो।
कुछ भी तो है।
धेरै धेरै शुभकामना, अझै धेरै प्रगति गर्नु, धेरै पैसा कमाउनु, अझै आफ्नो नाम रोसन गर्नु।
हजुर
यहाँबाट आएको प्रफिटले धेरै समाजसेवा गर्नुपर्नेछ है त।
thank you so much.
ल बधाई छ, बधाई छ।
Photo पनि खिच्नु न एउटा। ल, thank you so much sir.
ए हेलो नमस्ते दाजु।
फक एकछिन भ्लग बनाइन्छ नि, आउँछु अनि ठिक्क मनपर्छ अर्को फोनबाट।
होइन फोटो खिच्ने भने होइन हौ।
I am not your personal vlogger, okay?
दाजुले चिल्लाइहाल्नु।
दाजुले पनि लगाइहाल्नु, दाजुले पनि लगाइहाल्नु पर्यो।
ओइ ओइ रमे ओइ टिकटक ओइ
नेनाए नेनाए
न म चाहिँ क्यामेराम्यान, न मलाई
भोइस अफ नेपालमा होइन हौ, खालि टु टु गर्ने।
होस् अहिले खिचौँ ल, ल जानु लगाइदिनु।
ल
रमे
पसलहरूको प्रगति हुँदै जाओस्,
अनि दाजु
फेरि हामी यस्तो गरौँ, ठुलो बोल्नु हुँदैन फेरि सुन्छ माथिबाट।
अरूले फेरि मार्छ।
खै फोटो खिचेको कि के, हामी त यस्तो गरेको त करिना।
आया हात दुखो।
ल है मैले खिचेको।
क्यामेराम्यान
क्यामेराको लागि धन्यवाद। अस्ति भनेको थियो अचार दिन्छु, के अरे पानीपुरी चटपटे दिन्छु भनेको थियो, अनि आएको।
यहाँ त पानीपुरी चटपटे छैन, सुँगुरको मासु लिएको छु मैले।
ए
कस्तो राम्रो रोज। बाउ
सबिन भाइ ल भेट्दै गरौँला नि है। कता बस्नुहुन्छ? कहाँनिर?
नमस्ते, बाई
ए त पाटन छेउमा हो। ल ल ल फेसबुकमा एड गर न। ल बाई
बाई।
एउटा लिम्बुनी भिडाउँछु ल।
भिराउनै पर्यो जसरी भए पनि। नाना नाना पनि जानुभयो। सबैभन्दा पहिला आउनुभएको नाना नै हो।
ए
के हुँदैछ यहाँ? म सपनामा छु कि के हो?
घरि यता देखाउँछ, घरि यता, कता कता।
बाई नाना। नाना र युकेश दाई चाहिँ गफ गर्दै हुनुहुन्छ। बाई। हाम्रो क्युटी नाना। आमामामा राम राम राम।
त्यसरी रुँदैन।
कस्तो ह्यान्डसम, कस्तो ह्यान्डसम ह्यान्डसम दाजुहरू। आमामामामा कहाँ होला नि भाउजूहरू?
त्यही हेरिरहेको होला, त्यहाँ हेरिरहेको होला, त्यही हो है, जो हेऱ्यो त्यही हो।
कहाँ होला नि? हजुर कहाँ होला नि? अनि राम्रो राम्रो कहाँ होला नि? अनि यति राम्रो राम्रो मान्छेहरूको उयो उ उयो उ हजुर।
यहाँ छ, यहाँ लिम्बू राई
यदि तपाईँहरू कसैलाई मनपर्छ भने यस्तो हातमाथि गर्नु होला। कसरी हातमाथि गर्नु भन्नु त?
आयो भनेर हात माथि गर्नु होला बेहोरा चाहिँ। हेर त हेर, हेर त हेर, यता हेर्नु न।
रमाले हामीलाई भाइरल बनाउनु भयो अब।
त्यस्तो होइन हौ।
ए म्याडम आइदिए।
छ्यापी हो र।
म्याडम
के साह्रो हो साँच्चै, कस्तो राम्रो देखिनु भएको छ हेर्नु न।
रमाले हामीलाई भाइरल बनाउने हो। फुल राम्रो गुलाबको काँडा भयो नि, मुस्कान राम्रो रमाको दारा भयो नि।
म
बिहे चाहिँ किन गर्नु हौ? बिजनेस गर्नुभयो। बिहे त किन गर्नु नगर्नु है अहिलेको केटीहरूले बिहे चाहिँ बिहे गरेर पनि दुःख उही त हो नि, अझ त दुःख थपिन्छ कि। यस्तै पसल खोल्दै आफै कमाउँदै खाँदै गर्नु नै राम्रो।
क्ल्याप।
म त त्यही भन्छु है अलिकति। त्यहाँ पुकुलीले सुनेर म गर्दिनँ भन्दैछ। मैले त एक खाएर दाजु र म त टन्नै तिमी है। रोटी कस्तो मिठो भन्छ के हेला गर्छौ अहिले हेर न सबै भन्दा।
हामी सुरु गऱ्यौँ है, हिँड्यो हामी।
ल्या काने खुसी।
यस्तै यस्तै गर्दै जानु नि, सदस्यले राम्रो भन्छ तपाईँहरूलाई।
यस्तो भन्नु नि त्यो वही भनेको क्या। अनि उसले यस्तो गर्दैछ होइन, म त 80% दिने भन्दैछ उसले, जम्मा 20% मात्रै तिराउने भनेको।
कस्तो पारा भन्छ उमा तिम्रो बिजनेस त।
युकेश तिमीहरूलाई चाहिँ है साह्रो पैसा कि
बाटो नसकेर कहाँ गयो सुन्नु?
उता उता जानु हुँदैछ। त्यो के पो दाइको नाम त?
अहिले म सोल्टिनी, अहिले म जसु।
कता गयो?
जस्टिन। अँ त नि जस्टिन भन्नु लु लु।
ढोग्नुपर्छ मलाई त। मेरो यता यताबाट छिर्ने।
ए त्यो विनायक दाजुहरूको पसल
पसलको तल्लोपट्टि
लोकेसन है यति नजिक।
ए आज यहाँ आएन? आएर गइसक्यो लग्यो लगेन। उही मेरो त है फोन आयो भने है त्यहाँनिर।
जबरजस्ती आफै खाँदा लाउँदैछ।
अरू यसले अझ 5-6 हजारको अचार फेरि खानु पऱ्यो।
हुन्छ भन्नु न।
भिडियोमा पर्दैन नानी यहाँको एमैमाले चाहिँ के भन्नु छ? यसरी प्रगति गरेर जानु, बिहे पनि चाँडै पाउनु।
तिमीहरूलाई जलेबी कि पिन?
तपाईँलाई बधाई छ, बधाई।
धन्यवाद। धेरै पछि दिएको है साथीहरूलाई देखि अहिले।
के आइपुग्ने म त बेपत्ता
बस न। यहाँबाट त्यो डाँडाको ढाबा मात्रै पुग्छ दाजु।
यो इनाम
होइन, होइन, ठिक छ, अचार चाहिँ तेल धेरै छैन, ठिक छ। म चाहिँ क्या निरीक्षण गर्नु।
मामा भिडियो बनाइदिनु अहिले म।
अहिले एकछिनमा बनाउने, यहाँ माथिबाट टक्क उमा चाम्लिङ अनि आएर त welcome to त भनिहाल्छु नि, किन टेरिरहेको?
झऱ्यौ म तिम्रो।
कहाँ गयो तिनीहरू? म एकैछिनमा खान्छु है यो।
हामी त अघि नै आएर दुलपिल गरिसकेको। म आइपुगेपछि उहाँहरू आउनुभयो। ठिक्क टाइममा उसले कति बेला आउने मान्छे आइसक्यो भन्दै थियो।
रिबन चाहिँ काटिसक्यो? रिबन
कसले काट्न लाग्यो रिबन?
आया।
आमा बाबालाई।
अलिक टिभी खाइदिन्छ है।
कस्तो
यहाँ सबै फेभरेट फेभरेट रहेछ। यो सेलरोटी अनि यो आलु फेभरेट, अनि यो गुन्द्रुक पनि फेभरेट, यो पहिरो बेसार भात के हो यो चाम्रे सानो
मैले बनाएको हो है यो सबै। कस्तो लाग्यो? हो हजुर, भित्र छ, म ल्याइदिन्छु। त्यहाँ इन्टरभ्यू हुँदैछ र पो त।
कस्तो यो यहीँ थियो।
सबै फेभरेट छ अरे। मलाई त चाख्ने यसो गर्छ भगाउँछ।
ए कस्तो लागिरहेछ?
ए क्यामेरा राख्दाखेरि त सबैले दिँदो रहेछ।
त्यो उयो मान्छे जस्तो मिठो छ त्यस्तै मिठो बनाएर रहेछ।
ल मलाई चाख्नु भयो, पर्खिनु है त म।
उमाले होइन, उमाको बहिनीले होइन, उमाको बहिनीले बनायो, रमाले।
हो हो हो, मैले बनाएको।
सबै फेभरेट फेभरेट यो सेलरोटी अनि यो गुन्द्रुकको अचार। अनि यो अघि हामीलाई त यो त अचारै दिएको थिएन त, यो किन भेदभाव भएको?
अब हेर्नु हो हो, चारवटा अचार लिएको छु।
पार्टी भएर चारवटा अचार एउटा मात्रै दियो।
उमाले बिर्स्यो होला, म अहिले फेरि पाटपुट हानिहाल्छु उसलाई।
त्यो अमिलो अचार थिएन है।
हो कि यहाँ रहेछ
आम अचारको के भन्छ आइटम पनि छ है साथीहरू। माथि उमा चामलिङ अर्ग्यानिक अचार पसल छ होइन, खानेको एकदमै अर्ग्यानिक।
सबै अर्ग्यानिक।
हो, मान्छे पनि अर्ग्यानिक नै हो।
मान्छे त मान्छे भइगयो ओरिजिनल एकदमै।
अब हेर्नुहोस् त, राई राईनी भनेको कहाँदेखि कहाँसम्म हुन्छ त, हेर्नु त, यस्तो राम्रो मान्छे। अब तपाईँहरूले भन्नु न, स्वर्गमा जाँदा नि त पाउनुहुन्न। हेर्नु त यहाँनिर।
मलाई भेट्नलाई स्वर्ग जानुपर्छ छिटै सबैजना।
होइन
होइन, म त स्वर्गै जान्न पर्छ, धरतीमा यस्तो खानु पायो भने
अन्त मिठो छ अरे अचार।
ल आउँदै गर्नु है, अरूहरूलाई पनि लिएर आउनु। हाम्रो
फोटोग्राफर आऊ त बहिनी।
वाउ, कस्तो राम्रो देखेको ब्याग बोकेर, कस्तो राम्रो देखिएको मै नि त। भेना त कति धनी हुनुहुन्छ हेर्नु न, दुई दुईवटा आइफोन। अर्को गोजीमा पनि अर्को छ अरे। कस्तो विधि धनी हेर्नु त। उमा चामलिङ अर्ग्यानिक अचार पसललाई चाहिँ माया गरेर यति टाढाबाट आइदिनु भएको छ है हाम्रो उयोहरू। कति मजाले हाँसे।
यस्तो उँधो भयो फोन यस्तो आउनु।
मुक्तिनाथ नाना है, नाना नै आए। ब्याग देखिएन, ब्याग देखिएन, अलिक राम्रोसँगले ब्याग। वाउ, के साह्रो, मैले त भिडियो पो बनाएको त।
यहाँ दिनै पर्छ यसमा।
चल्दैन हाँस्नु है, अलिक पारेर बस्नु, टोप गरेर हाल्नुपर्छ।
अम्बो
साइली नानालाई अलिक मजाले देखेको छैन है।
कहाँ सास रोकेर बसिरहेको छ?
हेर त, हेर हेर त, हेर धनीहरू। हाम्रो नाना आउनुभयो। Done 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 done.
होइन के यसो गर्नुपर्छ
Photo खिच्नेलाई नै गाह्रो भइसक्यो होला।
कस्तो राम्रो देखिनु भएको छ।
मलाई त काली नै बोल्ने मतलब छैन, लुतो चाहिँ लुती निकालिदिनु पर्यो।
धमाधम खाँदै हुनुहुँदो रहेछ।
पिकअप हो, हामी त पिकअप गर्न आउँदैन, आफै पुर्याउन जानुपर्छ। त्यो त यस्तो ठुलो पल्टिन्छ यस्तो। अहिले त्यो युएस र क्यानाडा पठाएको सामान हेर्नु न, पठाइदिएको छैन कि के अरे ट्र्याकिङ नम्बर क्यानाडाको दियो, त्यो युएसको दिएकै छैन।
एभ्रिवान, मेरो ट्याटु
उनीहरू त्यहाँ अकेजनमा लाउने साह्रो रिस उठिरहेछ। थाहा छ
कति साह्रो सिरियस आमामा।
तर होइन, वान विकमा त पुग्छ। बाई बाई म चाहिँ उमाकोबाट सपिङ गरेर गइसकेको।
बाई नाना।
सपिङ के के गरेँ भन्दा चाहिँ पछि हेर्नु ल। ल thank you.
नानाले एकचोटि मात्र होइन, धेरैचोटि लगिसक्नु भइसकिसक्यो है।
म त फेरि फेरि आइरहेको छु, मेरो घर पछाडि हो क्या उमाको पसल। ल बाई।
हस्, बाई नाना, Bye bye.
ल हस्, thank you. By.
ल सुरु गरौँ।
जानु भयो नाना।
ल जितेन्द्रजी, अनि तपाईँहरूको इन्टरभ्यू रहेछ, त्यसपछि जानुहुन्छ होला है। ल बहिनी है, ल।
हेलो म्याम, कति राम्री।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
आज एकदमै व्यस्त देखिरहेको छ तपाईँलाई।
अब ओपनिङमा त्यही पनि उमा चामलिङ अर्ग्यानिक अचार पसलको अनि बिजी त हुनु परिहाल्यो नि यतिको त।
आज तपाईँको यो दोस्रो पसल ओपनिङको डे होइन, कस्तो भइरहेछ त ओपनिङ डे?
हजुर हजुर, एकदमै
राम्रो भइरहेछ
हजुर, रमाइलो भइरहेको छ मलाई चाहिँ।
अनि तपाईँको अब यो दोस्रो अर्ग्यानिक पसल होइन, पहिलो पसल माथि कता गोदावरीमा छ होइन त?
हजुर, गोदावरी नयाँ बाटो ललितपुरमा छ।
पहिला पनि हामी अनि यो तपाईँले कसरी अचार पसल चाहिँ सुरु गर्नुभयो? तपाईँ एउटा पहिला चाहिँ हाम्रो